नमस्ते।
नमस्ते।
यो बाला लाइभ एउटा गर्नु पाइयो।
बा आउनु यता। कुरा गरौँ है बा।
हाम्रो निवासमै छौँ यतिखेर, यो आफ्नै घर हो, जे छ जस्तो छ यस्तै नै छ, यस्तै छ।
हाम्रै घरमा छौ।
तर आज 41औँ दिनसम्म पनि हामीले सडकमा अलिक समस्यामा भएका व्यक्तिहरूलाई खाना लिएर जाने, यो पछिल्लो लकडाउनको 41औँ दिन आज भयो। अघिल्लो लकडाउनमा हामीले पुरै लकडाउन अवधिभर नै सडकमा रहेका बेसहारा मर्कामा समस्यामा परेका व्यक्तिहरू जो सडकमा मागेर खान्छन्, सडकमै आश्रित छन्, ती व्यक्तिहरूको लागि खाना हामीले लिएर जान सक्यौँ। छोरी म हाम्रो चन्द्र आउनु भएको छ चितवनदेखि। र पछिल्लो लकडाउनमा पनि आज 41औँ दिन हामी खाना बनाउने तयारीमा छौँ। दाइहरू हुनुहुन्छ, यसको ठ्याक्कै घरको पछाडिपट्टि हाम्रो खाना बनाउने ठाउँ छ। बाआमा घर बन्दै गरेको आश्रम र आश्रमकै प्राङ्गणमा हामीले खाना बनाएर सडकमा लैजान्छौँ। आज 41औँ दिन भयो। र त्यसमा पनि हाम्रो धेरैजनालाई हामीले गऱ्यौँ। एउटा भिडियो बनाउनुको मतलब र अर्थ यो पनि हो कि गर्दा हुन्छ, समस्यामा परेका व्यक्तिहरूलाई सकेको जसरी सकिन्छ जे सकिन्छ मद्दत गर्नुपर्छ भन्ने चाहना पनि हो हाम्रो, होइन। सबैले हामीलाई मद्दत गरिदिनु भएको छ, साँच्चीकै खुसी लाग्छ। र हामीलाई हाम्रो कर्मलाई माया गरेर कसैले आफ्नो जन्मदिन, कसैले आफ्नो वैवाहिक वर्षगाँठ, कतिले आफ्नो बुवाको पुण्यतिथि, कतिले आफ्नो भनौँ न आफ्नो एउटा सम्झना खुसी अथवा केहीमा चाहिँ लगेर लिएर आएर हामीलाई चामल, खाद्यान्न, आर्थिक रूपमा पनि हामीलाई नगद होइन सहयोग गर्नुभएको छ। यहीँ आउनुहुन्छ अथवा पशुपतिमा आउनुहुन्छ, त्यो चाहिँ हाम्रो कामलाई माया गरेर, एकदम माया गरेर हामीलाई धेरैजना दाइ दिदीहरूले, अझ कतिको नाउँ हामीले फेसबुकमा राख्न पाएको छैनौँ पनि, कतिको फोनहरू उठिरहेको छैनन्, दुःख लाग्छ, साँच्चीकै दुःख लाग्छ सबैलाई। हामी किनकि काममा छौँ, बिहानदेखि बेलुकासम्म धेरैतिर दौडिनुपर्छ। अब आज पनि व्यवहारिक लासहरू सद्गतको लागि हामी पशुपति जाँदैछौँ। लासहरूको सङ्ख्या धेरै भएको छ, भोकाले मर्ने अथवा समस्याले मर्ने व्यक्तिहरू जो बेसहाराहरू छन् तिनीहरूको लागि पनि। र धेरैतिर अस्ति मात्रै नेपालगञ्ज गएर आयौँ होइन, त्यहाँ पनि अब हाम्रो टिमले बाआमा घर आश्रम बन्दैछ। चितवनदेखि हाम्रो चन्द्र मिसी आउनु भएको छ, हाम्रो चितवनको अरू परिवार पनि आउँछु भनेर भन्नुभएको छ। वीरगन्जमा, बारा जिल्लामा, यता इटरी, धरान, झापामा धेरै ठाउँबाट फोनहरू आइरहेछन्, हामी जान पाइरहेको छैनौँ। कतिको फोनहरू उठाउन पनि पाइरहेको छैनौँ, कतिलाई म्यासेज फर्काउन पाइरहेको छैनौँ, कतिले हामीलाई गर्नुभएको मद्दतको पोस्टहरू पनि हामीले फेसबुकमा राख्न पाइरहेको छैनौँ। हाम्रो सहकर्मी मित्र पविताले राखिरहनु भएको छ। हामी सबैलाई मनदेखि नै सम्मान गर्छौँ, मनदेखि नै एउटा आशिष तिनी भोका पेटीहरूले व्यवहारिक आशीर्वाद दिने नै छ। हामी सबैको अवश्य पनि कदर गर्छौँ। चाँडै नै हामी सबैलाई हामीले भनौँ न यो व्यक्तिहरूले हामीलाई चामल दिनु हो अथवा भन्छौँ हामी, तर मनदेखि नै हामीलाई माया गरेर खुसी भएर चाहिँ हामीलाई खाद्यान्न चामलहरू चाहिँ दिनुभएको हाम्रो the rising टिमको साथीहरू के है, सुरज डङ्गोल नै हुनुहुन्थ्यो क्यारे त्यहाँ सामाखुसीबाट। त्यहाँले हामीलाई एकैपटक सुरुको दिनमा 22 बोरा चामल दिनुभएको थियो। त्यसैले हामीले दिनमा 1.5 बोरा 2 बोरा 1.5 बोरा 2 बोरा चामल हामीले पकाइरहेको छौँ। गोपाल दाई, श्याम दाई यहीँ हुनुहुन्छ होइन, यहीँ हुनुहुन्छ, रघु पनि आएको छ। हामी यसै गरी टिम एउटा मिलेर सामाजिक काम चाहिँ अगाडि बढ्नुपर्छ भनेका छौँ। धेरैजना यहीँ आइदिएर विभिन्न उच्च पदस्थ अधिकारी, लुगु प्रहरी प्रभागका सरहरू आज आउँदै हुनुहुन्छ, हेमराज थापा आज आउँदैछ। धेरैजना साथीहरू सामाजिक काममा चाहिँ हामी एकजुट हुनुपर्छ भनेर भनिदिनु भएको छ, खुसी लाग्छ। घरमै छौँ र यही अन्तर्गत चाहिँ हाम्रो बा एकजना हुनुहुन्छ। बाको नाम के अरे बा? अलिकति अगाडि। हजुर, कृष्ण बहादुर उहाँ चाहिँ नि बा। यसै गरी हामीलाई यो सेवा गर्ने मौका जुराइदिनु भएको हाम्रो यो रघु है, रघु चाहिँ एकदम एउटा युवा हो, हाम्रो महालक्ष्मी नगरपालिका हाम्रो छिमेकी। उसको चाहिँ चिया पसल छ, आफ्नो एकदम कर्म गर्ने मान्छे। चिया पसलमा समस्यामा परेका व्यक्तिहरू अथवा यो मान्छे चिया पसलमा मान्छे जम्मा हुन्छन्, चिया खाने मान्छेहरू, अनि त्यो व्यक्तिलाई समस्या छ, त्यो व्यक्तिले खाना पाएको छैन, त्यो व्यक्तिको घरमा सुत्केरी छ, खाद्यान्न छैन भनेर उसकै चिया पसलबाट पनि उसलाई, मलाई थाहा छ कि धेरै व्यक्तिहरूलाई उसले चिया पाउरोटी अथवा साधारण उसको पसलमा भएको चिजहरू उसले उधारो दिएको छ, त्यो पैसाको आश पनि गरेको छैन, पछि भएर दिए भने दिए, दिएन भनेदेखि ठिकै छ भन्ने खालको व्यक्ति रघु पनि होइन। र उसको श्रीमान श्रीमती पनि त्यति एकदम ऊ चाहिँ हामीले चिनेको रघु त्यो तरिकाको हो, तर युवा हो। उसकै कारणले गर्दाखेरि हामीले धेरै परिवारलाई सेवा पनि गर्नु पायौँ। हामीसँग जम्मा भएका खाद्यान्न चामल अहिले पनि छन्, भित्र 30-35 बोरा चामलहरू छन्। हामी पकाएर सडकमा लानलाई तयारी गरिसकेपछि बाँकी भएको चामलहरू चाहिँ हामी यस्तै समस्यामा परेका बाहरू जो अशक्त छन्, सुत्केरी भएर पनि यो समस्यामा परेका छन्, काम गर्नेलाई काम छैन, यता इँटा भट्टाहरू धेरै छन्, इँटा भट्टामा काम गर्दा अलि इँटा भट्टा सञ्चालनमा छैन र इँटा भट्टामा काम कुरेर बस्नेहरूलाई पनि यो बेलामा समस्या छ, काम नभइकन पैसा हुँदैन। त्यस्ता व्यक्तिहरूलाई पनि हामीले जम्मा भएको, हामीलाई माया गरेर खुसीले दिनुभएको खाद्यान्न चामलहरू हामीले उहाँहरूलाई दिन पाउँदाखेरि त्यो हामीले दिएको जस्तो होइन, त्यो जसले हामीलाई मद्दत गर्नुभयो उहाँहरूले नै दिएको जस्तो हो। यो आशिष आशीर्वाद उहाँहरूलाई नै लाग्छ। र आज बालाई पनि यसै गरी हाम्रो रघुले ल्याइदियो होइन। हामीले जहाँ बसेर हेर्नु भएको छ भिडियो, जसले हेर्नु भएको छ, यो चाहिँ नि तपाईँको ठाउँमा पनि यस्ता समस्यामा परेको व्यक्तिहरू हुनसक्छ, खोज्नुहोस् एक फेरि सोधेर के गर्न सकिन्छ, के मर्का परे। हामीले त खायौँ, तर ती व्यक्तिहरू जो काम गरेर खान्थे, घर परिवारमा चाहिँ कमाउने मान्छे छैनन्, ती व्यक्तिहरूलाई समस्या परेको छ कि भनेर सोधेर बुझेर चाहिँ सकेको मद्दत गर्यो भनेदेखि त्यो जतिको मानवीयता केही पनि होइन भनेर मात्रै यो भिडियो बनाएको हामीले होइन। बुवाको नाउँ के अरे बुवा?
कृष्णको
कृष्ण
कृष्णबहादुर
उहाँको परिवारमा कतिजना हुनुहुन्छ अहिले घरमा?
परिवार त घरमा अहिले तिनजना, एउटा बुढा बच्चा छ, नातिनी। नातिनी।
उसको कोही छैन अरू?
उसको बुवा छैन। बुवा नि बित्यो।
सानो नातिनी हुनुहुन्छ, आमा पनि छैन, बुवा पनि बितिसकेको, सानो बच्चा पालेर बस्नु भएको छ। उहाँको श्रीमती हुनुहुन्छ एकजना, उहाँ आफै काम त्यति ठुलो काम गर्न सक्नुहुन्न, टाढामा बस्नुहुन्छ, वृद्ध भइसक्नु भएको छ, समस्या छ।
वृद्ध भइसक्नु भएको
त्यस्तो समस्या भएका व्यक्तिहरूलाई देखिदिनुहुन्छ हाम्रो रघुले होइन।
रघु,
र हामी सबैजना मिलेर चाहिँ नि सकेको मद्दत गर्ने हो र हामीले त्यो चामल खाद्यान्न चाहिँ बुवालाई दिन पायौँ। सबभन्दा के भन्ने हो म दिन्छु।
हाम्रो रघु दाईले धेरैजनालाई, धेरैजना नसक्ने व्यक्तिहरूको लागि भनेर आफैले गर्नुहुन्छ र सक्नु भएन भने हामीसँग आएर भन्नुहुन्छ, किनकि बिचरा उहाँको पनि एउटा सानो चिया पसल छ, चिया पसलबाट मात्रै धेरैजनालाई गर्न पुग्दैन, त्यही भएर बुवालाई लिएर आउनुभएको छ। सामाजिक काम सबै एकै ठाउँ भनेर बुवा मले खाना बनाएर खाना बनाउन सुरु गरेसँगै धेरै सहयोगी मनहरूको सहयोगी हातहरू थपिँदै गइरहेको छ। त्यसमा हाम्रो आदरणीय रघु दाईले त झन् एकदमै लागि पर्नु भएको छ। यसमा हाम्रो श्याम दाई, हाम्रो गोपाल दाई, धेरैजना हुनुहुन्छ, हाम्रो चन्द्रा दिदी आउनुभएको छ। यो बेलामा सबैजनालाई दुःख छ। हामीले सडकमा रहेका ती भोका व्यक्तिहरूको लागि खाना बनाउने मात्रै होइन कि जसको घरमा घर छ तर पकाएर खानाको लागि एउटा केही पनि सामानहरू छैन, त्यसको लागि भनेर पनि हामीले चामलहरू जस्तै हामीलाई हाम्रो कर्मलाई, हाम्रो कामलाई, बुवाहरूले सुरु गरेको कामलाई माया गरेर धेरैजना सहयोगी मनहरूको दिनुभएको सहयोग नै हामीले उहाँहरूलाई दिएका, हामीसँग पनि भएर दिएको होइन, यो हामीलाई अरूले सहयोग गरेर हामीलाई अरूको त्यो सहयोगी मनहरूबाट हामीले पाएको कुराहरू हामीले उहाँलाई बाँडेको। माया बाँडो माया बढ्छ भन्नुहुन्छ बुवाले सधैँ, त्यही हो हामीले
हो, जिन्दगीमा बाँड्ने भनेको माया रहेछ बा, कमाउने भनेको मलामी रहेछ, होइन रघु? बाँड्ने माया, कमाउने मलामी। त्यही भएर माया हो यो। हामीलाई दिनुभएको मद्दत हामीले बुवालाई गर्न पायौँ। रघुले जुराइदिएको छ, के बोल्ने हो रघु? जसो काम गर्ने मान्छे हो। अब श्याम दाई हुनुहुन्छ, श्याम दाईले पनि भन्ने हुन्छ कसरी दाइले कसरी गरिरहेछ, के भइरहेछ।
अहिलेसम्म हाम्रो बिनय दाइले चाहिँ यसो भोका नाङ्गाहरूलाई चाहिँ सबैलाई बाटोमा बस्नेहरूलाई सबैलाई चाहिँ आफू नखाएर अरूलाई खुवाइराख्नु भएको छ।
मलाई त पकाउने मान्छे छ नि त, उनीहरूले पकाउँछ।
आफू चिया पनि खानु पाउनुहुन्न होला भने जस्तो एकदम धर्म गर्नुभएको छ। हाम्रो बिनय दाई, सपना बहिनी, पवित्र बहिनीलाई धेरै धेरै धन्यवाद दिन्छु।
हाम्रो चाहिँ पहिला डे वानदेखि नै हामीलाई खाना बनाउने, हामीलाई खाना बनाएर मद्दत गर्ने, यता गोपाल दाईले भिडियो लाइभ गरिरहनु भएको छ, ऊ भइहाले।
एकदमै। एउटा दाइले लाइभ गर्नुहुन्छ
र हामी जहिले पनि हामीलाई त्यो मद्दत गर्नलाई हौसला दिन आइरहनु।
साँच्चीकै मलाई पनि साँच्चीकै खुसी लाग्यो यहाँ आएर चाहिँ दाजुभाइहरूलाई चाहिँ यसरी बिहानैदेखि ल्याएर लागेर खटेर बेवारिसहरूलाई खाना खुवाउनको लागि चाहिँ खाना पकाइरहनुहुन्छ। एकदमै खुसी लाग्यो देखेर। पहिलो दिनै म आएर हेर्दाखेरि यति आनन्द लाग्यो है। अनि कन्टिन्यू भइसक्यो कि उहाँहरू आउने गर्ने, यति सहयोग गर्नुहुँदो रहेछ, साँच्चीकै खुसी लाग्यो। एकदमै हृदयदेखि नमन गर्न चाहन्छु म हजुरहरूलाई पनि है।
उहाँ चितवनबाट आउनुभएको,
चितवनबाट हाम्रो संस्थाको कोषाध्यक्ष हुनुहुन्छ उहाँ,
उहाँ पनि अब चितवनमा पनि धेरै राम्रो हाम्रो सीता कुँवर, प्रकाश थापाहरू हुनुहुन्छ, अरू टिम छ, आकाङ्क्षा, उहाँ पनि आउने हुनुहुन्छ।
उहाँहरू पनि आउने तयारी गर्दै हुनुहुन्छ।
र उहाँ चाहिँ चितवनदेखि आउनुभयो। र चितवनमा पनि कति दिनसम्म भयो, 40
हामी जस्तै 36-37 दिनसम्म भयो।
36 37 दिन, लगभग 40 दिनसम्म हामी आफै गएर सुरु गरेर आयौँ।
हजुर हजुर
3 दिनसम्म मद्दत गरि नै बस्यौँ र त्यसपछि उहाँहरूले गर्नुभयो, धेरै राम्रो गर्नुभयो। त्यहाँ पनि 300 भन्दा बढी 400 जना व्यक्तिले नारायणी खोलाको त्यो किनारमा बनाउनुहुन्थ्यो। र सबै ठाउँ कति ठाउँबाट फोन आएपछि हामी नेपालगञ्ज गयौँ, कता कता गयौँ, त्यहाँबाट फोनहरू आएर हामी त्यहाँसम्म पुग्यौँ। अरू ठाउँमा पनि जाँदैछौँ। लकडाउन फेरि पनि हुन्छ भन्ने हल्ला छ, लकडाउन नहोस्, सबैलाई राहत होस्, सबैले खाना पाउन्, सबैले काम पाउन्। उहाँ जस्ता बाहरूले पनि समस्या छ भनेर भोग्न नपरोस्, हामीले सुन्न नपरोस् होइन। यो राज्य सरकार, सम्बन्धित निकाय कहाँ कहाँ छन्, को को छन्, वडा सोडा कार्यालय कहाँ कहाँ छन्, सबैले यो गरिदियोस्। हाम्रो दायित्व धर्म होइन, हाम्रो ठेक्का पनि होइन, होइन। हामीले गरौँ नि त भनेर मनदेखि गऱ्यौँ। गरिसकेपछि हामीलाई ठिक छ तैँले गरेको भनेर माया गरिदिनु भयो। लुगु प्रहरी प्रभाग, हाम्रो डिएस साहबहरू, भनौँ न महालक्ष्मी नगरपालिकाको मेयर साहब एकखेप नै आउनु भएन होइन, अरू अरू धेरै अब जस आइदिनु भयो। अब चाहिँ मेयर साहबले चाहिँ अब आफै चाहिँ कोरोनामा सङ्क्रमित भइदिनु भएछ होइन। जे छ जसले छ हामीलाई हौसला दिइरहनु भएको छ। हामीले हाम्रो धर्म छोड्नु हुँदैन, हामीले हाम्रो कर्म छोड्नु हुँदैन, गरिरहेको छौँ। र चितवनदेखि आइदिनु भएको छ चन्द्र मिस, हाम्रो चितवनको कोषाध्यक्ष हुनुहुन्छ।
हाम्रो काममा सरिक भइदिनु भयो, आज फर्किँदै हुनुहुन्छ। र छोरो सपनाको त कुरै नगरौँ होइन। चन्द्रामिसले पनि अब जिस्काउनु हो, भात खानलाई पनि छोरो चाहिने, के छोरी चाहिने बाउलाई, फेरि छोरीले भात खानु पनि अथवा कहीँ केही गर्नु पनि त्यो बाउ चाहिने भनेर भन्नुहुन्छ। त्यो एउटा एक तरिकाको हाम्रो
एकदम राम्रो बोन्डिङ छ बाउ छोरीमा चाहिँ, त्यो देखेँ एकदम खुसी लाग्यो मलाई चाहिँ।
आत्मीय आँखाबाट आँसु पनि झार्नुहुन्छ। सबैको बाउ छोरी यस्तै हुन् भनेर भन्नुहुन्छ। त्यो भएर भगवान्ले दिएको छोरी भनेर भन्छु म, भगवान्ले दिएको बुवा हो भनेर भन्छु म। हिजो फेसबुकमा एउटा व्यक्तिले मलाई कमेन्ट गर्नुभएको थियो क्या, एकदम दिग्गज व्यक्तिले, मैले सेयर गर्न चाहेँ आज हिजो बेलुका मात्रै। छोरीको र मेरो फोटोमा चाहिँ नि, काम गरिरहेको फोटोमा चाहिँ नि एकजना दिदीले जुन पुरानो पहिलादेखि नै मेरो भिडियोहरू फलो गर्नुहुन्थ्यो, मेरो विगत थाहा थियो उहाँलाई। अनि त्यो दिदी म चिन्दिनँ, तर उहाँले भिडियोहरू हेर्नुहुन्थ्यो। छोरी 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 जहिले छोरी छोरी भनेर चाहिँ एकदम हत्ती हाल्नुहुन्थ्यो बिनय सर। ज्यानै चाहिँ सुम्पिदिनुहुन्थ्यो छोरी भनेर, त्यस्तो चाहिँ उ गर्नुहुन्थ्यो। आज सँगै छोरीसँगै बसेर सहकार्य गरिरहेको देख्नु पाउँदाखेरि एकदम खुसी लागेको छ। भगवान् साँच्चीकै जुराइदिन्छन्, भगवान् छन्, हामीलाई खुसी लागेको छ। हामी जस्ता धेरै मेरो परिवारलाई खुसी लागेको छ, धेरै खुसी लागेको छ। छोरी भनेर तपाईँ मरिहत्तै गर्नुभएको थियो, अब अहिले सँगै छोरीसँगै यति चाहिँ नि साथ दिने, व्यवहारिकलाई माया गर्ने, बाउ भनेपछि हुरुक्कै हुने र बाउ पनि छोरी भनेपछि हुरुक्कै हुने, यो साथ सहकार्य सधैँभरि यसै गरी रहेर होस् भनेर एकजना बुढी दिदी हुनुहुन्थ्यो हाम्रो फेसबुकमा प्रोफाइल हेर्दाखेरि मेरो आमा जस्तै उहाँले भन्नुभएको थियो। साँच्चै कि भगवान् छन्, माथि सूर्यको अगाडि बसेर भनिरहेको छौँ, घरको अगाडि यो होइन। मेरो छोरी सल्लाहलाई पनि सम्झिन्छु, मेरो सल्लाह भन्दा पनि नजिकको एउटा आत्मीय छोरी कमला, मेरो घर परिवार र मलाई माया गर्ने बच्चैदेखि मलाई उधारो स्याहार्ने रघु धेरै दुःख दिएको छु। श्याम दाई, गोपाल दाई, अन्टीहरू हुनुहुन्छ, प्रभातदेखि मेरो ठुलोहरूको घर छ, सबैजनाले मद्दत गर्नुभएको छ। सबै मेरो भाइ विजय भयो, भावना सम्झना मेरो बहिनीहरू भए, यता बाबुहरू भए, यो घरका हाम्रो चाहिँ भनौँ न रामशरण काका, राममणि काका, अन्टी अनिलहरू, सबै परिवारले हामीलाई ठिक छ बाबु राम्रो घर हामी छौँ भनेर भनिदिनु भएको छ। सबैको आशीर्वाद आशिष चाहिन्छ र बुवालाई तपाईँलाई धेरै धेरै यो
यहाँ छ बुवालाई अब
अनि बुवाले लामो
अब राम्रोसँग गर्नु पुगेन भने फेरि आउनु है बा।
यो
अट्दैन, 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 त्यो पनि आउँदैन, यसमा पनि सन्तराहरू कुट्ने चिज छ,
यसमा दाल छ,
दाल नुन तेल छ, यो उहाँले बोकिदिनुहुन्छ।
यो दाइले बोकिदिन्छ।
तरकारी सोयाबिन छ होइन, सोयाबिनको तरकारी छ, नुन तेल सबै छ हजुरलाई चाहिने।
सोयाबिनहरू छ।
अब यहाँ चामल भयो।
ल बाबा
ल
हस् ल,
के पर्यो भने फेरि भन्नु है।
ल यही हो मद्दत गर्ने। बाँड्ने भनेको चाहिँ यो चामल बाँड्ने होइन है, यो बाँड्ने भनेको खुसी माया बाँड्ने हो, बाँड्ने भनेको कमाउने भने मलामी हो।
माया
अब यी बा म मऱ्यो भनेदेखि फेरि त्यो मरेछ, फेरि अन्त जान्न भए पनि पशुपतिसम्म जान्न भए पनि यसो भनेर यो घरसम्म हेर्न आइदिन्छ मान्छे।
हस्
जिन्दगीमा कमाउने भनेको मलामी, बाँड्ने भनेको माया, अरू भने सबै रामलीला यस्तै हो खल्ली भने।
हस् हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।